रामप्रसाद रिजाल हामीसँगको कुराकानीमा हुनुहुन्छ। अब नेता भनौँ कि के भनौँ, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद, नमस्कार।
अब अघिल्लोचोटि अघिल्लो दिन अन्तर्वार्ता लियो समाजवादी भनेर पब्लिस नहुँदा नहुँदै नेकपामा प्रवेश गर्नुभएछ तपाईँ।
हजुर,
खुबै मयौँ भन्नुहुन्थ्यो त समाजवादीमा रहँदा,
मुख्य गरी मुलुकको अहिलेको आवश्यकता, जब नेपालमा संविधान जारी भयो, यो संविधानलाई कार्यान्वयन गर्नुपर्ने अवस्था छ। मधेस आन्दोलन, माओवादीको सशस्त्र विद्रोह, 62-63 सालको जनआन्दोलन लगायत ठुलो नेपाली जनताको त्याग र बलिदानबाट प्राप्त भएको यो गणतन्त्र सङ्घीयता, धर्मनिरपेक्षलाई कार्यान्वयन गर्नु अब नेकपाको विकल्प छैन। किनभने जुन पार्टीले मुलुकको नेतृत्व गर्छ, जुन पार्टीसँग नेपाली जनताहरू 70% जनताहरू अहिले नेकपामा आबद्ध भइसकेको अवस्था छ। अस्तिको जनमतले देखाइसकेको छ, निर्वाचनले देखाइसकेको छ। त्यस कारणले
त्यो कुरा चाहिँ भर्खर थाहा पाउनुभयो तपाईँले अस्तिबाट?
अब क्षेत्रीय पार्टीमा, जातीय पार्टीमा लागेर यो मुलुकको तपाईँको
फेरि यो मलाई यस्तो अचम्म लागिरहेको छ कि बोल्दा बोल्दा फेरि समाजवादीको कुरा बोल्नु होला भन्ने के तपाईँले अब त्यो बानी छ नि त पुरानो।
होइन मैले भन्न खोजेको कुरो पनि 12 वर्षसम्म म समाजवादी, तत्कालीन मधेसी जनअधिकार फोरम नेपाल 64 सालदेखि यो पार्टीमा म सक्रिय थिएँ। तर मुख्य कुरो के हो भने जुन समानुपातिक कुरो छ, जुन समावेशी कुरो छ, समाजवादीले उठाएका कुराहरू पुरा पनि नेकपा बाहेक अरूले गर्न सक्दैन। ती संविधान संशोधनका कुराहरूलाई पनि शक्ति चाहिन्छ। त्यो शक्ति नेपाली जनताले नेकपालाई दिएको अवस्था छ। त्यस कारणले गर्दा अब मुलुकको नेतृत्व गर्नको लागि अब एउटा गाउँमा सीमित भएर, एउटा प्रदेशमा सीमित भएर, एउटा 8वटा जिल्लामा सीमित भएको पार्टीबाट यो मुलुकको मुक्ति
होइन, के कारणले चाहिँ तपाईँको मोह भङ्ग भयो त? तपाईँलाई त हामीले यही कुरा भनिरहेको थियौँ, संविधान संशोधन गर्ने हो भने पनि नेकपा नभइकन संविधान संशोधन हुन सक्दैन, क्षेत्रीय जातीय पार्टीमा अब भविष्य छैन, नेकपाले नै गर्छ भनेर भन्दाखेरि त हामीलाई त कुटौँला चाहिँ गर्ने मान्छे तपाईँ फेरि अहिले त त्यही कुरा भन्न थाल्नुभएछ।
होइन। एउटा कुरो नि, अब मुख्य कुरो मैले भने क्रमभङ्ग होइन, मुलुकको आवश्यकता मैले हेरेँ, मुलुकको आवश्यकता अहिले नेकपा छ।
मोह भङ्ग चाहिँ कसरी भयो तपाईँको?
नेकपा बिना काङ्ग्रेस त यति कमजोर छ। पञ्चायतकालमाको कुरो नगरेर तपाईँ राणा शासनमा पनि काङ्ग्रेस योभन्दा बलियो थियो जस्तो लाग्छ। पञ्चायती व्यवस्थामा पनि काङ्ग्रेस योभन्दा बलियो थियो। अहिले चाहिँ धेरै नाजुक कमजोर भएको अवस्था छ। जनताले काङ्ग्रेसलाई पनि पाखा लगाइसकेको अवस्था छ भने समाजवादी लगायतका मधेसवादी दलहरूलाई पनि निर्वाचनको परिणामबाट बहिष्कार गरिसकेको अवस्था छ। त्यस कारणले गर्दा अब यो गणतन्त्रलाई कार्यान्वयन गर्न समाजवादी, राजपा लगायतका पार्टीहरू अब नेकपामा आउनुको विकल्प छैन। किनभने सबै पार्टीहरू एकाताबद्ध भएको अवस्थामा मात्र, गणतन्त्रवादीहरू एक ठाउँमा आएको अवस्थामा मात्र मुलुकले अब के गर्छ, निकास पाउँछ।
ए तपाईँको पछि पछि उपेन्द्र र बाबुराम पनि नेकपामै समाहित हुनुपर्छ भन्ने भन्नुभयो होइन त?
त्यस कारणले यो मुलुकमा गणतन्त्रलाई बलियो बनाउनको लागि, मुलुकलाई बलियो बनाउनको लागि नेकपालाई बलियो बनाउनु आवश्यक देखेँ मैले। मेरो भित्री आत्माले त्यही देखो। त्यस कारणले गर्दा एउटा मैले अघि पनि भनिसकेँ, एउटा साँगुरो सोचबाट विकसित भएका, एउटा सामान्य स्वार्थबाट विकसित भएका पार्टीहरूबाट, जातीयवादी पार्टीहरूबाट यो मुलुकको निकास छैन। यो मुलुकको नेतृत्व नगर्ने पार्टीले एउटा क्षेत्रको मात्र नेतृत्व गर्ने पार्टी राष्ट्रिय पार्टी हुन सक्दैन। त्यस कारणले राष्ट्रिय राजनीतिमा प्रवेश गर्न
अनि तपाईँको पूर्व पार्टी त अब हामी क्षेत्रीय पार्टीको रूपमा मात्र रहेनौँ, राष्ट्रिय पार्टी बन्यौँ। त्यस कारणले त उपेन्द्र यादवमा गएर बाबुराम भट्टराई पनि मिसिनुभयो, अशोक राईहरू पनि मिसिनुभयो भनेको रूपमा मिसिए पनि सारमा त्यो क्षेत्रीय पार्टी नै छ अहिले होइन त तपाईँको पूर्व पार्टी?
मैले पनि तपाईँलाई राष्ट्रिय पार्टी नै भनेको हो, तर अस्तिको उपनिर्वाचनमा मैले हेरेँ, भक्तपुरको जनमत हेर्नु होला तपाईँले, समाजवादीले कति ल्यायो, धरानमा कति ल्यायो। यो जनमत हेर्दा हेर्दै र समाजवादीको जुन एजेन्डाहरू राम्रा छन् त्यो एजेन्डाहरू आफ्नै पार्टीमा लागू नभइरहेको अवस्था देखिन्छ। त्यस कारणले गर्दा मैले जोड दिन खोजेको कुरो कसैको म विरोध गर्ने होइन, यो मुलुकलाई निकास दिनको लागि अब तपाईँको देशव्यापी रूपमा नेकपामा चाहिँ मानिसहरू आउने छन् र नेकपा बिना मैले भनिसकेँ, किनभने जनताले दिएको मत हो नि त, जनादेशले जनमतले नै नेकपा अहिले बलियो शक्ति, बलियो पार्टी भएको छ। र अब यो मुलुकको गणतन्त्र सङ्घीयता कार्यान्वयन गर्नको लागि, यो संविधानलाई बलियो बनाउनको लागि
12 वर्षमा खोला फर्किन्छ भन्थे, ठ्याक्कै 12 वर्षमै खोला फर्क्यो तपाईँको होइन?
खोला फर्केको भन्दा पनि म चाहिँ अब अन्धभक्त भएर लागे जस्तो देखेँ 12 वर्षसम्म आँखामा पट्टी बाँधेर, किनभने बर्बाद भएको छ नि त्यहाँबाट।
12 वर्ष बस्नुभयो नि होइन समाजवादीमा? बर्बादै भएछ नि त त्यो 12 वर्ष त होइन त?
मैले होइन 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 मैले अहिले पनि भनिरहेको छु,
किनभने बुझ्नको लागि त 12 वर्ष लाग्यो नि त। तपाईँ नेकपा नै रहेछ अब देश परिवर्तन गर्ने, विकास गर्ने, संविधान संशोधन गर्ने, राष्ट्रिय पार्टी, सबैको जाति भाषी धर्म सम्प्रदाय सबैको कुरा बुझ्ने पार्टी नेकपा भन्ने बुझ्नलाई तपाईँलाई 12 वर्ष लाग्यो।
समाजवादीले उठाइरहेका एजेन्डाहरू कार्यान्वयन गर्नु पनि अब नेकपाको आवश्यक छ। नेकपामा आउनै पर्छ समाजवादी। र संविधान संशोधनको कुरो छ, संविधान भनेको गीता होइन, पुराण होइन, महाभारत होइन, रामायण होइन, मुलुकको आवश्यकता, जनताको आवश्यकता र औचित्य अनुसार यो परिवर्तन हुन्छ र समाज परिवर्तनशील छ, समाजका आवश्यकताहरू परिवर्तन भइरहन्छ। यो परिवर्तनलाई हामीले रोक्न सक्दैन। त्यसकारणले जनताको माग, समाजको माग, राष्ट्रको माग र औचित्य आवश्यकता अनुसार संविधान संशोधन गर्ने कुरोमा पनि अहिलेको नेतृत्वगत दल नेपाल कम्युनिस्ट पार्टीले त्यसलाई पनि कन्जुसाइ गर्दैन, तर त्यसको आवश्यकता औचित्य प्रमाणित हुनुपर्छ। र अहिलेको नेपालको संविधानले पनि विशेष गरी यो संविधानले जारी भएको जुन संविधान छ, यो संविधानले विशेष गरी आदिवासी जनजातिहरू लगायत उत्पीडित वर्गहरूलाई आरक्षण दिएको छ कि छैन? 45% लोकसेवा आयोगमा संसदमा महिलालाई 33% दिएको छ कि छैन?
दिएको छ त।
धेरै पार्टीहरू क्रान्तिकारी पहिचान वादी भन्ने पार्टीहरूले त्यो दिन सकेका छन् आफ्नो पार्टीमा महिलालाई 33% केन्द्रीय समितिमा, केन्द्रीय विभागहरूमा। त्यस कारणले अब मलाई त कस्तो लाग्छ, मेरो व्यक्तिगत कुरो, म नेकपा प्रवेश गरे पनि मैले जिम्मेवारी पाइसकेको छैन।
भनेको जे जे कुराहरू माग राखेर संविधान संशोधनको कुरा गरिरहेको छ समाजवादीले।
मेरो व्यक्तिगत कुरो के हो भने अब त बाहुन छेत्रीलाई पनि 30% जनसङ्ख्या छ, आरक्षण थप्नुपर्छ जस्तो पो लागिसकेको छ मलाई।
ए 2-4 दिनमै त्यस्तो भइसक्यो।
र यो आरक्षण जुन 45% छ अहिले लोकसेवाहरूमा, बाहुन छेत्रीलाई पनि थपेर खसारेलाई पनि थपेर तपाईँको 75% पुऱ्याउनु जस्तो लागेको छ मलाई चाहिँ, मेरो व्यक्तिगत कुरो।
ए त्यो भनेको एकदम त्यो पिल्सेर बस्नु भएको रहेछ त्यहाँ होइन, भन्न नमिल्ने केही गर्नु नमिल्ने, त्यहाँबाट निस्किने बित्तिकै आफ्नो साइजमा आइहाल्नु भयो नि तपाईँ।
साइजको कुरो होइन, यथार्थ वास्तविक धरातल कुरो अरे। क्षमता भएका मान्छेहरू 80 नम्बर ल्याउने मान्छेहरू यहाँ फेल भएको देखियो, 40 नम्बर दिएको मान्छे पास भएको देखियो। त्यस कारणले यो मुलुकलाई आर्थिक समृद्धिमा लैजानको लागि, यो देशको शिक्षा स्वास्थ्यलाई तपाईँको अगाडि बढाउनको लागि, दक्ष जनशक्तिहरू उत्पादन गर्नको लागि यस्ता कुराहरूलाई पनि विचार गर्नुपर्छ राज्यले।
जस्तो तपाईँले अस्ति पार्टी प्रवेशको क्रममा प्रचण्डको अगाडि भन्नुभएको छ, त्यहाँ बाबुराम भट्टराई, अशोक राईहरू पनि साह्रै दुःख पारेर बसेका छन्, उनीहरू पनि अब यतै आउनुपर्छ भनेर भन्नुभएछ। त्यस्तै छ अवस्था त पूर्व पार्टीमा?
होइन, मैले भन्न खोजेको कुरो के हो भने अब अशोक राई र बाबुराम त आउनुहुन्छ आउनुहुन्न थाहा भएन नेकपामा, तर उपेन्द्रजी अन्तिममा आउनुहुन्छ, नेकपामै आउनुहुन्छ, तपाईँ लेखेर राख्नुहोस्।
ए उपेन्द्र चाहिँ यतै आउनुहुन्छ,
किनभने उहाँ उप प्रधानमन्त्री 3 चोटि भइसक्नुभयो, अब प्रधानमन्त्री हुन त उहाँ समाजवादीबाट त हुनुहुन्न। यही अवस्था रहिरह्यो र पार्टीको जनमत खस्किँदै गयो भने, मान्छेहरूको पलायन बढ्दै गयो भने उहाँ सांसद जित्न गाह्रो हुने अवस्था आउन सक्छ। त्यस कारणले एउटा शुभचिन्तकको नाताले उहाँलाई चाहिँ नेकपामा आउँदाखेरि चाहिँ मुलुकको भनौँ न एउटा आदिवासी भनौँ न एउटा मधेसी समुदायको छोरोले यो मुलुकको नेतृत्व गर्ने अवसरको लागि पनि उहाँले नेकपामा आउनै पर्छ। अन्तिममा
प्रधानमन्त्री बन्नका लागि उपेन्द्र यादव नेकपामा प्रवेश गर्छन् भन्ने तपाईँको प्रेडिक्सन होइन त आजको दिनमा?
प्रधानमन्त्री नभई मुलुकको नेतृत्व गर्न सकिँदैन नि त। एउटा क्षेत्रमा, एउटा जिल्लामा, एउटा प्रदेशमा सीमित भयो भने
अनि तपाईँले बाबुराम भट्टराई र अशोक राई चाहिँ साह्रै दुःख पारेर बसेका छन्, हेपिएर बसेका छन् भन्ने खालको त्यो साह्रोको कुरा बोल्नु भएको छ र त्यही कुरालाई कोट गरेर प्रचण्डले पनि 2-3 चोटि तपाईँको नामै लिएर बोल्नु भएको छ त्यहाँनिर होइन?
मैले भन्न खोजेको मिडियाले कसरी लेखे, मैले भन्न खोजेको कुरो के हो भने अब अशोक राईजीहरू समाजवादीका वरिष्ठ नेता, सङ्घीय परिषदका अध्यक्ष बाबुरामजी लगायतका नेताहरू, यो देशको नेतृत्व गरिसकेका प्रधानमन्त्री भइसकेका नेता बाबुरामजी हामीले मान्नै पर्ने, हाम्रो अभिभावकै मान्नुपर्छ। अशोक राईजी पनि वरिष्ठ नेता, नेकपाको चाहिँ उपाध्यक्ष भइसकेको मान्छे, उहाँहरू उहाँ गएकोमा दुखेसो के हो भने जनताले पत्याएनन् क्या, जनमतले देखायो नि त अस्तिको उपनिर्वाचनको चुनावले। त्यस कारणले यो देश हामी केमा छौँ भन्दाखेरि बहुदलीय व्यवस्थामा छौँ, हामी संसदीय व्यवस्थामा छौँ। जनताले जसलाई जनमत दियो त्यही मान्छेले मुलुकको नेतृत्व गर्ने, सरकारको नेतृत्व गर्ने अवस्था छ। हाम्रो सिस्टमै त्यही छ, प्रणाली नै त्यही छ। त्यस कारणले गर्दा यदि जनताले पत्याएनन् भने मान्छे कमजोर भएको भएन। रामप्रसाद रिजाल चुनावमा गएर मैले 1000 मत ल्याउन सकिनँ भने म कमजोर भएको भएन। मैले भन्नु खोजेको जनताले यदि पत्याएनन् भने के हुन्छ भने नेताहरू पार्टीहरू कमजोर हुन्छन्। त्यस कारणले जनमतलाई कदर गर्दै अगाडि बढ्नुपर्छ भन्न खोजेको कुरो। त्यस कारणले मुख्य गरी को पार्टी ठिक, को पार्टी बेठिक अथवा कसका एजेन्डाहरू ठिक कसका बेठिक भन्ने कुरोको फैसला गर्ने अन्तिम न्यायालय भनेको, अन्तिम अदालत भनेको, अन्तिम न्यायाधीश भनेको जनता हुन् मैले भन्न खोजेको
अब हेर्नुहोस् त, तपाईँलाई त घाटै पऱ्यो नि। योभन्दा अगाडि कुराकानी गर्दा बडुवा भएर सहप्रवक्ता, प्रचार विभागका सदस्य अक्रम बक्रम भनिन्थ्यो, अहिले त नाम मात्र भन्न पर्ने अवस्थामा आयो। तपाईँलाई त फस्दै हुनुहुन्छ नि तपाईँ नेकपामा आएर।
होइन। म
अब नेकपा अब समाजवादीको सहप्रवक्तालाई यहाँ ल्याएर सहप्रवक्ता दिँदैन, प्रचार विभागमा पनि दिँदैन, यो त ठुलो पार्टी हो, धेरै ठुलो मान्छेहरू छन्।
एउटा कुरो म तपाईँको एउटा कुरो मेरो योग्यता,
अब एकदम नेकपा राम्रो भन्ने अलिअलि मन्त्र जपेर बस्ने भन्दा बाहेक त काम छैन तपाईँको।
अब एउटा कुरो होइन, योग्यता क्षमताको कदर हुन्छ। पूर्व प्रधानमन्त्री तथा नेपाल कम्युनिस्ट पार्टीका भनौँ न कार्यकारी अध्यक्ष, पूर्व प्रधानमन्त्री तथा नेकपाका वरिष्ठ नेताले पनि मिडिया मार्फत योग्यता क्षमताको उचित मूल्याङ्कन गर्ने तपाईँको प्रतिबद्धता त्यही कार्यक्रममा, पार्टी प्रवेश कार्यक्रममा चाहिँ व्यक्त गरिसकेको अवस्था भएको कारणले गर्दा मेरो योग्यता क्षमतालाई कदर गर्दै पार्टीले
के हो त तपाईँको योग्यता क्षमता चाहिँ के हो त?
अब त्यो त मैले बायोडाटा पेस गरिसकेको अवस्था छ, त्यसलाई पार्टीले निर्णय गर्ने कुरो र अनौपचारिक रूपमा अघोषित रूपमा केन्द्रीय समितिले ल्याउने कुरो भइसकेको छ।
अब
अब यसलाई कार्यान्वयन
तपाईँ ज्योतिषीको कुरा गर्दै हुनुहुन्छ, मलाई ज्योतिषले मन्त्री बन्छ भनेको छ, ज्योतिषले यस्तो बनायो भन्छ।
होइन, अब त्यतातिर नजाउँ,
नेकपाले त्यस्तो ज्योतिषको कुण्डली हेरेर नेकपाले चाहिँ तपाईँलाई केन्द्रीय सदस्य कुनै तत्त जिम्मेवारी दिन्छ त?
होइन होइन, म 41जनाले अब यो कुरो पार्टीले निर्णय गर्छ।
दिँदैन नि त। कि त्यो ज्योतिषकै कुण्डली अनुसारको बायोडाटा बुझाउनु भयो तपाईँले उहाँ पनि।
मेरो अब भित्री सहमति भइसकेको कुरोहरू जम्मै यहाँ ल्याउनुपर्छ भन्ने छैन।
अनि के छ तपाईँको सहमति?
अब त्यो कुरो अब आउँछ बिस्तारै।
होइन, एक एकजना मान्छे प्रवेश गर्दै आउँछन्, तिनीहरूलाई केन्द्रीय सदस्य बनाउँदै गयो भने नेकपामा कतिजना हुन्छन् सर केन्द्रीय सदस्य?
होइन, एकजना होइन, 41जना लिएर मैले प्रवेश गरेको छु। तपाईँ त्यो दिन जानु भएन, तपाईँलाई पनि निम्तो गरेकै हो मैले, भ्याउनु भएन होला।
43 जना।
हेर्नु न, मिडियाहरूमा हेर्नु न।
थाहा छ, 43 जना बराबर एउटा केन्द्रीय सदस्य पाउँछ त नेकपाले?
होइन, पार्टीको थर्ड पार्टीको एउटा केन्द्रीय नेता गएको अवस्था छ।
कति
अब यो के दिने नदिने भन्ने कुरो नेपाल सहमति छ, त्यो सहमति सबै यहाँ भन्न मिल्दैन अहिले।
जस केही सहमति छ तपाईँलाई?
तर अब तपाईँको छिट्टै तपाईँको नेकपाले मेरो विषयमा उचित भूमिका दिने निर्णय गर्छ।
अलिकति सङ्केत गर्नु के छ सहमति? केन्द्रीय सदस्य दिने छ कि प्रचार विभागकै सहप्रवक्तै दिने कुरा छ?
होइन, केन्द्रीय समितिमै ल्याउने कुरो भएको हो होइन। अब अघोषित रूपमा अब जसले मलाई प्रवेश गराउन भूमिका खेल्ने नेताहरू, अब नाम नलिउँ, अब तपाईँको मलाई त तिनटै गुटका मान्छेहरूले प्रवेश गराउने भूमिका खेल्नु भएको छ भन्नु खोजेको मैले।
ए भद्र सहमति चाहिँ त यस्तो नहोस् कि लाटो खेल्छ एक बल्ड्याङ, बाटो खेल्छ तीन बल्ड्याङ भने जस्तो नहोस् भन्न खोजेको।
सबैतिर मैले चाहिँ यो पार्टीलाई मैले नेकपालाई अब एउटा बलियो बनाउन खोजेको छु। गुट रहित हुनुपर्छ। नेकपा जति बलियो हुन्छ मुलुकको शान्तिको कुरो, सुरक्षाको कुरो, शिक्षाको कुरो, स्वास्थ्यको कुरो, आर्थिक समृद्धिको कुरो, मुलुकलाई अगाडि बढाउनु कुरो, मुलुकलाई राम राज्य बनाउनु नेकपालाई बलियो बनाउनुपर्छ र नेकपाका वरिष्ठ नेताहरूलाई गुटमा नलागी अगाडि बढ्न पनि म सुझाव दिन्छु है। त्यस कारणले किनभने नेकपा कमजोर भयो भने मुलुकको गणतन्त्र सङ्घीयता मुलुकै कमजोर हुने भएको कारणले गर्दा अब वरिष्ठ नेताहरू हुन्छ, ऐतिहासिक पृष्ठभूमि भएका नेताहरू हुन्छ, लामो त्याग र तपस्या अथवा बलिदानबाट आएका नेताहरू हुन्छ।
जे सब नेकपा भन्दा बाहेक यो देशको परिवर्तन गर्न सक्ने शक्ति कुनै पनि छैन भन्ने तपाईँको निष्कर्ष निस्क्यो होइन त?
त्यो कुरो जनताले दिएको, मैले भनेको जनताको जनमतलाई हामी मान्ने कि नमान्ने?
जनताले दिएको, तर अहिले अब विरोध भइरहेछ। खै त अब जनताकै लेभलबाट मान्छेले विरोध गरिरहेछन्, अक्रम बक्रम चिजहरू ल्याइरहेछ सरकारले, जताततैबाट सरकारको आलोचना छ।
जनताको जनमतलाई तपाईँ मान्ने कि नमान्ने? होइन, तपाईँको अब एउटा कुरो, अब तपाईँ मिडिया विधेयक जुन कुरो थियो सबैले विरोध गरेको, अब चाहिँ तपाईँको पहिलेको अनुसार चाहिँ अदालतले हेर्ने भनेर तपाईँको त्यो अब कार्यान्वयन हुन आँटेको छ, सहमति भइसकेको छ तपाईँको।
कम्तीमा सरकारको आलोचना त गर्न पाउनु भएको थियो। अब हेर्नुहोस् त, तपाईँ पहिलाको जस्तो खुलेरै बोल्न सक्नु भएको छैन आज।
त्यस कारणले गलत कुरोहरू गरेका कुरोहरू सचिँदैछन्। बैठकमा अब छलफल हुन्छ यस्ता विषयहरूमा, केन्द्रीय समिति बस्दैछ नेकपाको भोलिदेखि।
तपाईँ पहिला कस्तो कस्तो कुरा गर्नुहुन्थ्यो है?
अब हिजोको विगतको कुरो नगर्नु न। अब हिजो तपाईँले के गर्नुभयो, अस्ति तपाईँ यस्तो हुन्थ्यो, मान्छेको तपाईँको सबै समयअनुसार मान्छे आवश्यकता अनुसार, औचित्य अनुसार, परिस्थिति अनुसार, वातावरण अनुसार मान्छे फरक हुन्छ, परिवर्तन हुन्छ। तपाईँलाई तपाईँको घरमा के भन्छन् यहाँ सुन्नु, तपाईँको घरमा तपाईँलाई छोरो भन्छन्, ससुरालीमा ज्वाइँ तपाईँलाई ज्वाइँ भन्छन्, मावला जानु भने तपाईँलाई भान्जा भन्छन्।
छेपारोले रङ फेरे जस्तो के त्यो र यो कहाँ जस्तै हो त?
मान्छेको भूमिका फरक छ कि छैन?
छ त्यस्तै हो त यो।
अब म दीर्घकालीन राजनीति गर्नु, म बाँचुन्जेली राजनीति गर्नु नेकपामा प्रवेश गरेको,
ए अब अर्को पार्टी प्रवेश गर्नुहुन्न?
अरू कुरो के होइन। पार्टी प्रवेश भनेको यो कोट किन्न त गाह्रो छ हेर्नु।
अनि त्यही त, नेकपामा आउने बित्तिकै खैरो कोटमा देखियो, पहिला कालो कोटमा सधैँ इन्टरभ्यू लिन्थ्यो।
त्यस यो कोट पहिले होइन,
पार्टीसँगै कोट चाहिँ किन परिवर्तन गर्नु भने?
अरू अरू इन्टरभ्यू पनि यो कोटमा छ, तपाईँले हेर्न सक्नुहुन्छ युट्युबमा।
ए मैले चाहिँ देखेको छु क्यारे।
मुख्य कुरो जेसुकै भए पनि लुगा लाउने
जे होस् कोट परिवर्तन र पार्टी परिवर्तन संयोग मात्र हो यो, किनभने अक्सर मैले त तपाईँको कालो कोटमा मात्र गरेको, अस्ति ज्याकेटमा गरेको एउटा होइन, यो कोटमा फर्स्ट टाइम गर्दैछु।
पार्टी सम्यक यो। र तपाईँहरू पनि नि अब कालो कोटमा लाउँदा कालै किन लाइस भन्नुहुन्छ, अर्को लाउँदा अर्को लाइस भन्नुहुन्छ। अब तपाईँको नि मान्छेलाई गलत देखाउनु पर्यो भने नि सजिलो छ क्या तपाईँको टिका टिप्पणी गर्नु, आलोचना गर्न सजिलो छ हेर्नु।
होइन होइन, पार्टीसँगै कोट परिवर्तन भएछ।
त्यस कारणले अब मुख्य कुरो के हो भने म कसैलाई दोष दिन्न, मुलुकको आवश्यकता र म दीर्घकालीन राजनीति गर्नु। र
अब कति समय लाग्छ त नेकपाको केन्द्रीय सदस्य बन्नलाई तपाईँलाई?
अब अहिले म केन्द्रीय सदस्य भन्दिनँ, अब पार्टीले निर्णय गर्ने कुरो हो।
कहिलेसम्म टुङ्ग्याउने कुरा छ? होइन, तपाईँ अब त्यत्तिकै बिचमा त के भनेर परिचय गराउने त अब तपाईँलाई नि?
अब पार्टीको केन्द्रीय समितिको बैठक बस्दैछ, यो बैठकभित्रमा निर्णय हुन्छ जस्तो लागेको छ मलाई।
त्यो जो सहमति छ तपाईँलाई, किनभने अब यही केन्द्रीय कमिटी बैठकबाटै हाम्रो चाहिँ के अरे हाम्रो शिवमाया तुम्बा फेला पनि बनाउने कुरो छ कि
सहमति छ। अब होइन, सबै कुरो नभन्नु, अहिले मैले भनेअनुसार मलाई उचित जिम्मेवारी दिने कुरो तपाईँले त्यो त्यतिखेरको प्रचण्डजी र माधव कुमार नेपालजी उचित जिम्मेवारी, तपाईँहरूको क्षमता, तपाईँहरूको भूमिकालाई हामी चाहिँ पार्टीलाई प्रयोग गर्ने, पार्टीमा प्रयोग गर्ने भूमिका दिएर सबैलाई, मलाई मात्र होइन, 42 43 जना जति प्रवेश भयो उचित भूमिका दिने कुरो भएको छ।
बोल्नु भएको छ प्रचण्डले, मैले सुनेको छु त्यो कुरो।
अब के दिने के नदिने भन्ने कुरो अब तपाईँको अब पार्टीले निर्णय गरेपछि भन्ने कुरो के आउँछ त्यही अनुसार। तर म पार्टीमा तपाईँको पदै नपाएर गएको होइन, म पनि यहाँ केन्द्रीय हैसियतमै थियो पार्टीमा, समाजवादीमा। त्यस कारणले नेकपाले दिएको जुनै पनि जिम्मामा म रहेर काम गर्न पनि तयार छु। पार्टीले दिएको जिम्मेवारीलाई म कुशलतापूर्वक
अब केन्द्रीय सदस्य भइसकेको मान्छे त्योभन्दा तल बस्नु पनि तपाईँलाई गाह्रो होला।
त्यो पार्टीले नेतृत्वले मूल्याङ्कन गर्ने कुरो र अघोषित रूपमा चाहिँ तपाईँको नेतृत्व तहमा तपाईँलाई ल्याउने भन्ने कुरो भएको छ र मलाई पार्टी प्रवेश गराउनेहरूबाट पनि त्यो कुरो भएको छ।
घोषित रूपमा भएको कुरा तपाईँले घोषितै गर्न सक्नुभयो यहाँ?
अब यो विषयमा तपाईँको नेतृत्व अथवा कुन समितिमा दिने कहाँ दिने भन्ने कुरो ठुलो कुरो होइन।
होइन? अब यसै पनि सरकारको विरोध भइरहेछ, तपाईँ आइरहँदाखेरि पनि झनै मान्छेले विरोधै गर्छन् तपाईँलाई पनि, सरकारको सबै विषयमा विरोध भइरहेछ नि।
मुख्य कुरो के छ भने के को विषयमा एउटा कुरो नि, संसारमा 100% केही हुन्छ?
अब अहिले त यस्तो अवस्था आयो कि म अस्ति तपाईँले सरकारको पक्षबाट जस्तो प्रश्न गरिरहेको थिएँ, अब अहिले त तपाईँलाई प्रश्न सोध्दै म कन्फ्युज भइसकेँ क्या तपाईँलाई।
लु भन्नु न, 100% कुरो केही छ? लु भन्नु नि तपाईँ। सरकारले गरिरहेको छ, विकास निर्माणका कामहरू गरिरहेछ
ए अरू के के गरिरहेछ?
होइन, गर्दैछ, अझै बाँकी छ टाइम। र सरकार 100% संसारमा कहीँ हुन्छ? अमेरिका अहिले सबभन्दा धनी राष्ट्रमा आउँछ नि सम्पन्न, त्यहाँ तपाईँको 10% भन्दा बढी मान्छे बेरोजगारी छ।
ए
अमेरिका जानुको लागि नेपालीको लागि त ठुलो शानको कुरो हुन्छ, गौरवको कुरो हुन्छ।
सरकारले एकदम राम्रो काम गरिरहेछ होइन त?
सरकारले राम्रो काम गरिरहेको छ, नगरिरहेकोलाई सच्याउनुपर्छ क्या। खबरदारी गर्ने काम तपाईँ हाम्रो हो नि त, मिडियाको काम के हो?
जस यो सरकार जस्तो राम्रो सरकार कुनै छैन होइन त?
जस्तै मिडिया, जुन मिडिया विधेयकको विषयमा तपाईँहरूले खबरदारी गर्नुभयो, मिडियामा हाइलाइट गर्नुभयो, त्यो संशोधन भयो, पुरानो ठाउँमै आउने भयो। अब तपाईँको चाहिँ जुन मिडिया काउन्सिलले हेर्ने कुरो थियो, जरिमानाका कुराहरू थियो, जेल जाने कुरो थियो वर्षौँसम्म, त्यो कुरो हटाएर तपाईँको अहिले चाहिँ पहिलेकै अदालतले हेर्ने कुरो आयो।
अर्को पनि छ नि सूचना प्रविधि विधेयक।
त्यस कारणले कमजोरीहरू छन् भने त्यसलाई, समस्याहरू छन् भने सुधार गर्ने क्या, मान्छेलाई रोग लाग्यो भने उपचार गर्ने क्या, त्यत्तिकै छोड्ने होइन। यसलाई रोग लाग्यो, बिरामी भएछ भनेर त्यसलाई
अब एउटा कुरा चाहिँ तपाईँले आज भनिदिनु, मैले पटक पटक तपाईँसँग कुराकानीमा दोहोऱ्याएको तेह्राएको विषय चाहिँ अब उपेन्द्र यादवलाई गौर काण्डको फाइल खोलेर सरकारले मामा घर पठाउँदैछ भन्दाखेरि निकै जोड बलले तपाईँले त्यसको प्रतिरक्षा गर्नुभएको थियो, विरोध गर्नुभएको थियो। अब त खोल्नुपर्छ नि फाइल होइन?
होइन। यो विषयमा तपाईँको अदालतहरू छन्, तपाईँको गृह प्रशासन छ, यो म न्यायाधीश होइन, यो विषयमा बोल्दिनँ, यो मेरो काम होइन, नेकपाको कुरो होइन।
होइन, अब त तपाईँ नेकपाको नेता हो नि, नेकपाको अब यो विषयमा फाइल खोले होइन, कुनै पनि अपराधीलाई अपराधीलाई चाहिँ छोड्नु हुँदैन भन्ने पक्षमा तपाईँ हुनुहुन्छ होइन त?
हरेक परिवर्तनमा यहाँ सुन्नु, हरेक परिवर्तनमा भएका, यहाँ सुन्नु, यहाँ सुन्नु, हरेक परिवर्तनमा भएका आन्दोलनहरू, चाहे त्यो गणतन्त्रको लागि मधेस आन्दोलन, एउटा कुरो म नेकपामा गएँ भन्दैमा मधेस आन्दोलनको यो देशमा भूमिका छैन म भन्दिनँ।
होइन, हेडलाइन त बनाउनु पर्छ ल भनिहाल्नुहोस् त। उपेन्द्र यादवलाई गौर काण्डको फाइल खोलेर मामा घर पठाउनुपर्छ कि पर्दैन, यति मात्र भन्नुहोस् है।
म नेकपामा आए पनि मधेस आन्दोलनको यो देशको परिवर्तनमा भूमिका छ, गणतन्त्र संहितामा थरुवट आन्दोलनको छ, आदिवासी जनजातिहरूको आन्दोलनहरूको पनि भूमिका छ भने तपाईँको माओवादीको विद्रोहको पनि भूमिका छ भने नेपालका त्यस बेलाका राजनीतिक दलहरूको पनि भूमिका छ।
होइन, रौतहट काण्डको पनि फाइल खोल्यो होइन,
65-63 सालको जनआन्दोलन भयो। त्यस कारणले यस्ता कुराहरू शान्ति प्रक्रियालाई कमजोर बनाउने कुरो नगरौँ, क्वेसनै नगरौँ भन्छ है म।
क्वेसनै नगरौँ, क्वेसन त उठिसक्यो त सर्वत्र।
यो विषयमा मैले छिनोफानो गर्ने होइन।
तपाईँको मान्यता चाहिँ बस
जस्तै सभामुखको विषयमा अहिले अदालतमा गए गएन, अदालतमा बहस भइरहेको छ।
गयो।
यस्ता समस्याहरू विषयहरू छन् भने त त्यो त अदालतले हेर्ने हो नि त। तपाईँ हामी त को हो र? हामीले अदालतको कुरालाई मान्नुपर्छ।
ए अब त्यो विषयमा नबोल्ने,
जस्तै अहिले सभामुख चयन भइसकेपछि न सपना प्रधान मल्ललाई अहिले तोकेको छ बहस सभामुखको विषयमा। त्यस कारणले मैले जोड दिन खोजेको कुरो यस्ता विभिन्न घटनाक्रमहरू भएका होलान् होइन, ती घटनाक्रमहरूको छिनोफानो गर्ने भनेको अदालत हो। यो विषयमा हामीले बोल्न मिल्दैन।
ल ठिक छ। अब जे होस्, अब नेकपाको सरकार एकदम राम्रो छ, राम्रो काम गरिरहेछ होइन, सरकारको विरोध गर्नु हुँदैन भन्ने मान्यता।
मैले त्यो भनेको छैन। गलत कुरोहरूलाई, कमजोरीहरूलाई हामीले विरोध गर्नुको अर्थ सच्याउनु हो। हेर्नु, तपाईँले गल्ती गरिराख्नु भएको छ, मैले भन्नुको अर्थ तपाईँलाई सच्याउनु हो कि होइन?
ए
त्यस कारणले सरकारले गरेका गलत कमजोरीहरू छन् भने त्यसलाई सच्याउँदै जानुपर्छ, खबरदारी गर्दै गर्नुपर्छ। यो सञ्चार माध्यमबाट पनि यसलाई गर्नुपर्ने हुन्छ। त्यो सबै मिडियाले गरेको कारणले आज मिडिया काउन्सिल विधेयक के भन्दा संशोधन हुनु हो, खारेज हुने भयो, जुन पहिले ल्याउन खोजेको विधेयक त खारेज हुने भयो नि त।
ल ठिक छ। अब आगामी दिनमा चाहिँ यो कोर्ट जसै गरी तपाईँको पार्टी परिवर्तन नहोस्, तपाईँलाई धेरै धेरै शुभकामना छ।
हजुर, अनि पार्टी भनेको कुरो तपाईँको जुत्ता फेरे जस्तो, कोट फेरे जस्तो, सर्ट फेरे जस्तो होइन। म दीर्घकालीन राजनीति गर्नको लागि, जीवनभर राजनीति गर्नको लागि म नेकपामा प्रवेश गरेको लक्ष्य उद्देश्यका साथ, भिजनका साथ, रणनीतिका साथ म नेकपामा प्रवेश गरेको अवस्था हो।
हुन्छ, समय दिनु यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद तपाईँको लोकप्रिय टेलिभिजनमा ल्याइदिनु भएकोमा मेरो व्यक्तिगत तर्फबाट र मुलुक र राष्ट्रको तर्फबाट।
र 3 करोड नेपाली जनताको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद, धन्यवाद, धन्यवाद।